नमस्ते एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ हाम्रो नयाँ भ्लगमा। अनि मेरो युट्युब फ्यामिली अनि मेरो आफ्नो मान्छेहरूलाई जो मेरो भिडियो हेर्नुहुँदैछ उहाँहरूलाई सम्पूर्णलाई दीपावलीको धेरै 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 शुभकामना। अनि अहिले चाहिँ म अब आँखा मिच्दै मिच्दै पनि किन निन्द्रा पुगेको छैन, किनकि तपाईँहरूले हेरिरहनु भयो त्यो भ्लगमा होइन, राति उठ्नु परेको थियो। अनि त्यहाँदेखि राति उठेर हतपत निन्द्रा लाग्दैन, अनि अहिले पनि हाई नै काटिदिइरहेको छु। अहिले चाहिँ 8 बज्नु आँटिसक्यो होइन। अनि मेरो छोरा चाहिँ बिहान बिहान उठेर एकदम साइकल चलाउँदैछ, साइकल साइकल है छोरा, साइकल साइकल। अनि भन्दै त ह्याप्पी दीपावली भन्ने, ह्याप्पी दिवाली। लु दिवाली सबैजनालाई धेरै धेरै शुभकामना है। मेरो त फर्स्ट दिवाली हो भन्दैन। आया यसको नङ कत्रो कत्रो भएको छ भगवान्, कोठाएर सक्नु आँटिसक्यो। नङ काट्नु भने भ्याइन पनि, हिजो र अस्ति पनि भ्याइन हेर्नु न नङ यहाँनिर कत्रो कत्रो भएको छ। होइन तिमी त अनि यिनीहरू यो नानीहरूको म अचम्म मलाई यो हुन्छ नि, न यिनीहरू मैलामा बस्छ न यिनीहरू माटो खेल्छ, यो नङमा त मैला त के भएर पसेको हौ, के को मैला त यति साह्रो नङमा पसेको हौ? खै देखाइदिनु न तिम्रो सानो सानो देखाइदिनु न। आज बहुत काम छ होइन मेरो, के चाहिँ अझै सामान हिजो मैले आधी सामान ल्याएँ, आधी सामान ल्याएकै छुइनँ होइन, त्यो पनि लिनु जानु छ। अनि त्यहाँदेखि तर आज पनि हेमन्त अलिक फ्री हो, जानु सक्नुहुन्छ आजदेखि, त्यो पनि गर्नु छ। अनि त्यहाँदेखि मैले भन्थेँ मलाई पर काली मन्दिर पनि जानु छ हो। अनि हेमन्त नगए पनि म एक्लै भए नि यो नानीसँग गइकन आउँछु होइन, के गर्नु जानु पर्ने छ। हेमन्त सकेन भने सक्यो भने जान्छु हेमन्तसँग, सकिनँ भने चाहिँ म र नानी भए पनि जान्छु होइन। किन मैले यसो भन्थेँ नि त, हेमन्तलाई छिट्टो ठिक पारिदिनु भगवान्, म त्यहाँ तपाईँकोमा कालीमा तपाईँलाई भेट्नु आउँछु, म तपाईँको यसमा चरणमा आउँछु भनेको थिएँ होइन। अनि अहिले त ठिकै छ हेमन्त होइन, त्यस्तो ठिक त भएको छैन, र पनि अब ठिकै छ, यतिको ठिकै छ, ठिकै भयो भनौँ न। अनि त्यही भएर चाहिँ होइन, त्यही भएर चाहिँ लु तिमी अब खेल्दै बस, म अब काम गर्छु। अहिले चाहिँ नि मेरो छोरा त पुरा बदमास भएको छ एकदम, यहाँबाट यस्तो टाउको उचाल्छ अनि दैलोमा हेर्छ अनि मान्छे आउँदै जाँदै गरिकन हेर्दै रुन्छ। अनि के भयो, दिएन कसैले? ल पानी खा। यहाँ चाहिँ मेरो सोयाबिन र आलुको सब्जी पाक्दैछ होइन, अनि मेरो दाल र भात त पाकिसकेको छ, किचन त फिलहाल त्यस्तो छ। अनि म चिया बनाउन आँटेको छु। निन्द्राले झ्यापझ्याप भयो, निन्द्रा नपुगेको जस्तो भयो। म चाहिँ नुहाइधुवाइ गरेर खानासाना बनाइसकेर बाबालाई दिइसकेर पूजा पनि गरेँ होइन। यो चाहिँ हामी पूजा गर्छु। बाबा खानुहुँदैछ। मेरो दाल मैले अघि मेरो दाल पाकेको भनेर मजाले खुसी भयो कि दाल त काँचै रहेछ हौ, त्यही भएर फेरि पकाएँ। अब फेरि सबै काम सक्यो त यो रुम मैले सफा गरेको छुइनँ आफ्नो रुम त, किनकि हेमन भर्खर उठ्नु भएको होइन। ए अब म थाकेँ, ए हुन्छ नि यही दुःख काहे खतम नहीं होता भन्छ नि, त्यस्तै मेरो त यो काम काहे खतम नहीं होता भने जस्तो भइसक्यो। मेरो छोरा सुतिरहेको छ बिचरा, सुत्यो उठ्यो फेरि सुत्यो, किनकि म त काममा बिजी भएँ, भोकै सुतिरहेको छ। अब यसलाई नुहाइदिउँ भनेको थिएँ, उठेपछि नुहाइदिन्छु। यो लुगा पठाइहाल्छु पहिला, अनि त्यही हुन्छ। अब चाहिँ हामी खाना खान आँटेको छु होइन, आमा हेर्ने बाउ, ए बाउ र आमा खाने, छोरा हेर्ने है। अनि आज खाना चाहिँ न्युट्रेला र आलु सब्जी, भात, दाल।
दाल तपाईँ खानु हुँदैन?
खान्छु, त्यही भएर त यति ल्याएको छु बोटोमा। पिउनु ल, तपाईँलाई तागत आउँछ।
भोलि आकाश।
मैले चाहिँ कामहरू गर्दैछु, आज चाहिँ नगर्ने भनेको भगवान्ले आशीर्वाद दिनु, मैले भगवान्लाई आशीर्वाद दिएर भगवान् उहाँ नथाकोस् भनिरहेको छु होइन। भर्खर मैले लुगाहरू धोइसकेँ, सुकाएँ, के गर्नु हमेसा लुगा हुन्छ हुन्छ। अनि त्यहाँदेखि चाहिँ म त त्यहाँनिर पूजा गरौँ भनेर सोचेँ कि त्यो बक्सामाथि, तर चाहिँ पुरा कन्फ्युज भएँ क्या म, किनकि हरेक साल म यही रुममा गर्छु नि त होइन पूजा, त्यही भएर चाहिँ कन्फ्युज भयो हो। यहाँ पनि खाली खाली बनाइरहेको छु बक्सामाथि। अब हेरौँ के हुन्छ भरै हो। अनि लास्ट चाहिँ मेरो छ काम छ, यो के अरे भाँडा मोल्नु छ होइन। अनि नानीलाई खाना खिलाउनु, भर्सालाई नुहाइदिइहाल्छु, अनि त्यहाँदेखि खाना खिलाउँछु। अनि तब तक त हेमान बुढो पनि आउँछ मेरो भन्थ्यो, मेरो आमाको बुढो पनि आउँछ मेरो बाउ भन्दै। हेमान त दारी काट्नु जानुभएको छैन पुरा, किनकि त्यसै त बिमारी मान्छे झन् दारी र कपाल बढेर झन् कस्तो बिमारी न बिमारी देख्ने होइन, त्यही भएर चाहिँ दारी काट्नु र दारी र कपाल काट्नु जानुभएको छ। अनि आएर यसलाई हेर्नुहुन्छ, त्यहाँदेखि म अरू काम छिटो छिटो काम सक्छु। अनि त्यहाँदेखि हामीलाई चाहिँ वहाँनिर यहाँनिर उता जलपाई मोडको काली मन्दिर पनि जानु छ। हामी चाहिँ अहिले रेडी सेडी भएर जानु छु मन्दिर होइन। अघि मैले भनेको थिएँ नि मन्दिर जानु छु। अनि मैले त्यही कपाल काटेर आएर चाहिँ के अरे हतार हतार यो लाउनु भएन, यो तार बाल्यो नि त पुरा। अनि हामी भरे पूजा त हामी यहाँ गर्ने हो बक्सामाथि होइन। अनि अहिले फिलहाल त मन्दिर गराउँछु। यहाँ हेर्नुहोस् हेमनको लुक, बिचरा मेरो बुढा आया
यस्तो हाँस्यो भने नि यो फाटिँदो रहेछ क्या।
लाउनु भेसलिन। यहाँ हेर्नु यो चाहिँ मन्दिर आइसकेको छु। जय माता दी। यहाँनिर हामीले त्यो पूजाको फुलहरू किनेकी तर देखाउनै पाएन। जय माता दी, जय महाकाली भद्रकाली। हो क्या छोरा कागजमा? हाँ? हाम्रो बिहा यही मन्दिरमा भएको, तपाईँहरूलाई याद छ कि छैन अरे नि त।
এটা माला আছে, माला।
यहाँ चाहिँ हामीले दियो यो गर्नुहुँदैछ होइन, रेडी गर्नुहुँदैछ। यता हेर्नु त पुरा हतार हतार हो। अनि यहाँ चाहिँ हाम्रो पूजाको यो रेडी भइसकेको छ, बस अब यो गर्नु त छ। अब म रेडी हुन्छु, त्यहाँदेखि चाहिँ भइहाल्छ। म चाहिँ अब रेडी भइसकेको छु। यसपालि चाहिँ मैले एकदम बिहारिनी टाइपको ड्रेसअप गरेको छु होइन, जो मलाई पुरा मन पऱ्यो अरे, पुरा खुसी भएर चाहिँ यहाँनिर हो। कस्तो देख्यो होला,
सारी त सारी नै हो, सबैले सारी लाउँछ।
कस्तो देख्यो मलाई, राम्रो देख्यो? हो, अब चाहिँ म पूजा गर्नु आँटेको छु। लु नानीले लिएर आउनु तपाईँ चाहिँ गर्नुहुन्छ अब। यहाँ छिट्दैन त नि,
सबैमा
त्यो शुद्धिकरण गरेको। अनि खै टिका, टिका आफू लाउनु पहिला भगवान्लाई।
भगवान्लाई पहिला लाउनु।
यसपालि चाहिँ बाबाले फुल त कस्तो उयो छ, के गर्नु? भगवान्। पुस्ने खै यहाँनिर नि पुस्ने सलाई होइन, सलाई मैले आएको थियो सलाई।
यहाँ
फ्यान बन्द गर्नु न।
अब सबै दियो जलाउनु। रख न, लगाउँदैछु, कोनो बात नहीं।
बस्नु बस्नु।
सूरज छोड़, रख दो उसको। हाँ, यहाँनिर आमाले आमको पल्लोमा यो लगाइदिनु हुँदैछ टिका, यसलाई चाहिँ बाँध्नुपर्छ। के भयो के भयो?
आज मैं शंख बजाऊंगी, ठीक है?
जय हनुमान जी करके हवा उसी में जाना चाहिए।
ठीक है। बहुत मस्त शौक है शंख बजाने का।
श्री कृष्ण गोविंद हटा।
बजा लीजिएगा, कोई बात नहीं, क्या हुआ, और अच्छी बात है। जितना शंख का ध्वनि तेज होता है ना, उतना घर से नेगेटिव ऊर्जा दूर होता है ना पापा। हाँ,
दिया जा दिया तो मैंने। हाँ, अभी बांध दीजिए, बांध लीजिए ना,
हम भी रेडी होके आते हैं। ओ वो साड़ियाँ पहनेंगे हम भी।
वो भी गिरने वाला है वो। माँ को बांध दीजिए ना, आप आइए ना इधर।
पापा बांध दे रहे हैं हमारा है।
अरे उसको गिरने वाला है वो, बोल रही हूँ।
श्री कृष्ण गोविंद
हो गया।
नहीं गिरेगा।
जय गणेश जय गणेश जय गणेश देवा, माता जाकी पार्वती पिता महादेवा। एक दंत दयावंत चार भुजाधारी, माथे पे तिलक सोहे मूस की सवारी। पान चढ़े फूल चढ़े और चढ़े मेवा, लडवन का भोग लगे संत करे सेवा। जय गणेश जय गणेश जय गणेश देवा, माता जाकी पार्वती पिता महादेवा। अन्न धन
हरे भक्त जनों के संकट दास जनों
भक्त अहिले चाहिँ म लुगासुगा फेरेर चाहिँ खाना बनाउँदैछु होइन, किनकि खाना त बनाएको छैन हामीले होइन। अनि सबैजना आफ्नो आफ्नो बाटो लागिसकेको छ होइन। अहिले चाहिँ म किचनको ड्युटी मेरोमा छ हो। हेमन जानुभएको छ साथीकोमा, बहिनी रेडी सेडी भएर छोरा लिएर घुम्नु गएको छ होइन। अनि आमा आफ्नो रुममा, बाबा सुत्नु भइसकेको छ। खाना बनाउने ड्युटी चाहिँ मेरो, बुहारी भएको के काम होइन, सबैजना त्यही सोध्छ, त्यही भएर चाहिँ बनाउनै पर्यो, त्यही भएर बनाउँदैछु। आज त मेरो खाना त के भन्दाखेरि चाहिँ आलु दम बनाउँछु, भात पनि छ दिउँसोको, यहाँ दुध उमाल्दैछु, सुजीको हलुवा बनाउँछु हो। अनि त्यहाँदेखि चाहिँ पुरी बनाइदिन्छु, बेसी होइन 10 जस्तो पुरी बनाइदिन्छु नि भयो, किनकि दिउँसोको भात पनि छ हो। अरू हरेक साल के अरे खिचडी खिर बनाएर चढाउँथेँ, यसपालि त भ्याउँदै भ्याइन त हो, त्यही भएर चाहिँ खिर बनाउनु पाएन। त्यही भएर चाहिँ अब हाम्रो लागि नै खानु लागि चाहिँ हलुवा बनाउँछु। चुङचुङ राइसहरू बनाइसकेर
तेरी मेरी सबकी दिवाली हैप्पी दिवाली। ओए उतनी नीचे बैठी खाओ। बाप रे, देखो इसका कपड़ा, देखो तो कपड़ा इसको कोई बोलेगा
हैप्पी दिवाली। पूरा गंदा कर दिया। पूरा खोल दिया, इसको पूरा में आग लग गया दिवाली से।
है ना? ना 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 ना, ऊपर नहीं आना है, ऊपर नहीं आना है।
हम तो पूरा मुंह
तेरी मेरी सबकी हैप्पी दिवाली बोलो ना। ऊपर नहीं आना है, ऊपर भूत है, ऊपर भूत है।
पहिला त उता बिहा गर्नुभन्दा अगाडि त उता माइतमा कस्तो मजा आउँथ्यो होइन, यो दिनमा मतलब दिवालीको दिनमा सबजना मिलेर साथीहरू मिलेर काली पूजा घुम्थ्यौँ, उयो के अरे भैलेनी खेल्थ्यौँ होइन, कस्तो मजा आउँथ्यो। अब यहाँ त छैन, घरमै पूजा गऱ्यो बस्यो, त्यति नै अरूको फोटो हेऱ्यो लाइक गऱ्यो होइन। अनि त्यही भएर चाहिँ छैन। अब म सोच्दैछु म र म भैलेनी खेल्दैछु, मुन्जा त आउँदैन होइन, त उसको नहीं आता है तो भन्दैछु। अब
क्या नहीं आता मुझे?
नहीं आता है म भैलेनी हूँ। हम लोग आज के दिन ना वो खेलते थे, हम लोग सब लोग मिलके गाना गाते थे, एक मतलब ये होता है।
ओ ट्रुथ एंड डेयर।
अरे अब म स्टार्ट गर्दैछु है, तपाईँहरू सुनिदिनुहोस् होला, बेसी खास त आउँदैन हो, अब अलिकति मात्रै भए पनि गाइदिन्छु तपाईँहरूको लागि हो। अब आफ्नो इच्छा पुरा गर्छु अनि तपाईँहरूको लागि नै अब गाइदिन्छु। रेडी 1 2 3। भैलेनी आयो आँगना, बराली कुराली राखाना, हे औँसीको दिन गाई तिहारो भैलो, हरियो गोबरले लिपेको, लक्ष्मी पूजा पूजेको, हे औँसीको दिन गाई तिहारो भैलो, हामी त्यसै आएनौँ, बलि महाराजाले पठायो, हे औँसीको दिन गाई तिहारो भैलो, खोलामा माछा स्याउ स्याउ, भैलेनी आयो झ्याउ झ्याउ, हे औँसीको दिन गाई तिहारो भैलो, सुपारी खस्यो मैलैमा, भैलेनी आयो दैलैमा, हे औँसीको दिन गाई तिहारो भैलो। यति नै होइन। अनि फेरि बिच बिचमा पुरा जोस चल्थ्यो कि, अनि भैलेनी आयो आँगन बराली कुराली आँगन भन्दै गाउँथ्यो। अनि खोलामा माछा स्याउ स्याउ भैलेनी आयो झ्याउ झ्याउ भन्दै त्यस्तो के उफ्रिन्थ्यो होइन बिच बिचमा। अनि यस्तो यो गाना गाउँथ्यो। अनि के गाना भन्थ्यो, खोल ए के अरे दैलोमा बत्ती खै के बत्ती ए सुन हजुर भैलेनी आयो आँगन भन्ने गाना थियो कि, अहिले सबै बिर्सक्यो हौ। कति भयो नखेलेको, 3 साल भयो बिहा गरेपछि नखेलेको, 3 सालै भनौँ न। अन्त बिर्सिहाल्छ अब, त्यो बेसी याद पनि छैन, कस्तो याद पो आयो मलाई त। कस्तो मजा गर्थ्यो हामी, म प्रिया मेरो कान्छी बहिनी हुन्थ्यो होइन, अनि माइली बहिनी त हुँदैन थियो हो, अनि निलम अनि के भन्छ त कोमल बहिनी हुन्थ्यो, जमुना हुन्थ्यो, नेहा हुन्थ्यो हो, अझै को को छ गङ्गा हुन्थ्यो। आमा पुरा मजा आउँथ्यो। यति हामी 7-8 जना बहिनीहरू दिदी बहिनीहरू ठिक भेला हुन्थ्यो अनि जान्थेँ खेल्नु, मजा पो आउँथ्यो।
कस्तो याद आउनु त्यस्तो कुराहरू। अब त बुढी भयो, अब त खेल्नु पनि छैन। तपाईँ भनिदिनुहोस् होला कमेन्टमा मेरो भैलेनी कस्तो लाग्यो भनेर। त अब चाहिँ म हेमनको वेट गरेको छु, कहिले हेमन आउँछ र म केक काटौँ भनेर, खोइ आउँदै आउँदैन।
खाना पनि खाइसक्यो हो, ओछ्यान पनि लगाइसकेँ। आमामामा नभन्दा नभन्दा मजा आयो। मेरो साथीहरू आएको थियो हो, उनीहरूसँग भेट्दा बोल्दा मजा आयो। अलिक घुम्नु पाएन यताउता, जस्तो कि अरू साल यताउता अलिक साथीहरूसँग डुल्थेँ, यताउता घुम्थेँ, त्यस्तो त घुम्नु पाएन कि अब गएन मैले, उनीहरू त गयो, म गएन किनकि चाहिँ मनै लागेन मलाई जानु, त्यही भएर। अब भोलिदेखि फेरि ब्याक टु ड्युटी। त्यस्तो त भोलिदेखि एकदम खतरा प्रेसरको ड्युटी हुँदैन, तर पनि गएर आफ्नो अनुहार त देखाउनु पर्छ। गएर अनुहार देखाएर बायोमेट्रिक फिङ्गरप्रिन्ट हालेर अनि एकछिन साइडमा बस्नुपर्छ।
बुढीको केकै नकाटेको
अनि केकले गर्दा त बुढी रिसाइरहेको छ, बुढी मतलब केक सेक सबै ल्याएर फ्रिजमा राखिरहेको थिएँ मैले हो। अब साथीहरू भेटेर चाहिँ मैले गफ गर्दै गर्दै यहीँ घरभित्रै बसेर गर्दै थिएँ, आफ्नो मतलब त्यो अङ्कलको रुममै बसिरहेको थिएँ। त्यसको चक्करमा मैले मेरो थाहै भएन, मतलब कति 12 बजे म 15 मिनट बाँकी थियो। त्यसको बाद म यता आएँ अनि बुढीले हेरेर मलाई थाहा भयो, याद आएँ। अनि मैले सोधेँ केक काट्नु हुँदैन भनेर, अनि बुढी रिसाइरहेको छ। अब त के यस्तोमा त रिसाउँछ, जसलाई पनि रिसाउँछ होइन। तर पनि मैले सबै रेडी गरेँ, खाच खाच काटिदिनु भयो। अनि मैले फ्रिजमा हालिदिएँ केक। अब पहिलेदेखि नै हामीले दसैँ के भन्छ त्यसलाई ग्रह लागिरहेको छ यो, मतलब 10-12 दिनदेखि म बिमारी भइरहेको छु, मतलब केही न केही यस्तो नराम्रो कुरा भइरहेको छ, कन्टिन्यू लाइनदेखि भइरहेको छ, चल्दैछ केही न केही। मतलब जिन्दगीमा यस्तो केही राम्रो भनेको चाहिँ केही भएकै छैन, केही न केही नराम्रो भइरहेको छ, केही न केही प्रब्लम आइरहेको छ। पहिला पनि आउँथ्यो प्रब्लम, तर अहिले अलिक बेसी नै प्रब्लम आउँदैछ।
हेर रुको, त्यो रुको हेर त, रुको मुख अब यस्तो
अब उसको रातिको ड्युटी पुरा गर्दैछ, ऊ डेली रुने बानी नै छ। अब नानीको छेउमा आमाले फोन हेऱ्यो भने नानीले त भन्छै भन्छ मलाई दिनु भनेर, त्यही देन्ना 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 फोन माग्दैछ होइन। अनि सबैजनालाई गुड नाइट, शुभरात्रि। अब भेटौँ अर्को ब्लगमा होइन।
के साह्रो रुको भगवान्, चिल्लाउँदै
बाई बाई एभ्रिवान, अब भेटौँ अर्को ब्लगमा। के भनेको बुढी?
के साह्रो चिल्लाउँदै भनेको त्यति भयो, उयो घुराउनु पनि नसक्ने।
होइन डाइरेक्ट अब नानी छ अलिक कराउने त्यस्तो टाइपले कराएर भनिदिनु पऱ्यो नि। अब हाँ दिदिनँ भनेर यस्तो जेम के भन्छ चिल्लाएर कराएर भनेर सुताइदिनु पऱ्यो। छैन बहिनीले, त्यही भएर झन् अझै रुन्छ ऊ।
मलाई रुने आदत भइसक्यो।
हुन्छ एभ्रिवान, बाई बाई।